सम्पूर्ण साथीहरूमा नमस्कार। स्वागत छ तपाई सम्पूर्णलाई हाम्रो राजेश थारू युट्युब च्यानलमा। आज हामी निकै रोचक विषयमा कुरा गर्न गइरहेका छौँ। जेन एक्स देखि जेन बेटासम्मका पुस्ताहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाई कुन पुस्तामा पर्नुहुन्छ भनेर पनि पत्ता लगाउँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो पुस्ता कमेन्टमा लेख्न नभुल्नुहोस्। सुरुमा कुरा गरौँ, सबैभन्दा पहिले कुरा गरौँ जेन एक्सको बारेमा। जेन एक्स पुस्ता भनेको के हो अथवा जेनेरेसन एक्स सन् 1965 देखि 1980 को बीचमा जन्मेको पुस्तालाई जेनेरेसन एक्स भनिन्छ अथवा जेन एक्स पनि भनिन्छ। यो पुस्ता रेडियो, टेलिभिजन, फोन, टेलिफोन र कम्प्युटरको सुरुवाती प्रयोगकर्ता पुस्ता हो। यो जेनेरेसन प्रविधिको आधारमा बनाएको देखिन्छ। हरेक प्रविधिलाई चाहिँ नि मध्यनजर गरेर यसलाई चाहिँ नि बनाएको देखिन्छ। उनीहरूलाई प्रविधि मनपर्छ, तर उनीहरू पुराना समयका मूल्य र संस्कृतिसँग पनि जोडिएका हुन्छन्। यो पुस्ता हो जसले टेक्नोलोजीको सुरुवाती स्वाद चाख्यो, जसलाई जेनेरेसन एक्स अथवा जेन एक्स पनि भनिन्छ। यसै गरिकन जेन वाई अब आउँछ जेन वाई, जसलाई धेरैले मिलेनियल्स पनि भन्दछन्। मिलेनियल्स वा जेन वाई अथवा जेनेरेसन वाई भनेर पनि भनिन्छ, जसको जन्म सन् 1981 देखि 1996 सम्ममा भयो, त्यो पुस्ता जेन वाईमा पर्दछ। यो पुस्ता हो इन्टरनेट र मोबाइलको सुरुवात देख्ने पुस्ता। जतिखेर इन्टरनेट र मोबाइलको सुरुवात भयो, त्यो सुरुवात देख्ने पुस्ता भनेको जेन वाई हो। सामाजिक सञ्जाल, इमेल र डिजिटल विश्वसँगै हुर्केको पुस्ता नै जेन वाई हो। तपाईले 90X को बाल्यकाल रमाउनु भएको हो भने तपाई यही पुस्तामा पर्नुहुन्छ। 90S को बाल्यकाल रमाउनु भयो भने तपाई यही नै पुस्तामा पर्नुहुन्छ। अब त्यसपछि अब कुरा गरौँ जेनेरेसन जेड को, जसलाई धेरैले जेन जी पनि भन्दछन्। यो पुस्ता TikTok, Instagram, Snapchat, Facebook, YouTube जस्ता प्लेटफर्महरूमा सक्रिय हुन्छ। मोबाइल र इन्टरनेट उनीहरूको जीवनको अङ्ग बनिसकेको हुन्छ। यो पुस्ता डिजिटल क्रिएटर र स्मार्ट विचार ल्याउने पुस्ता हो। यो पुस्ता डिजिटल क्रिएटमा एकदमै माहिर हुन्छ, यसमा निपुण हुन्छ। कन्टेन्ट क्रिएसन भन्ने बित्तिकै यो पुस्ताले एकदमै छिटो टिप्छ र आफ्नो दिमागलाई युज गरेर नयाँ नयाँ कन्टेन्टहरू बनाउँछ, जसलाई डिजिटल रूपमा कन्टेन्ट क्रिएटर, डिजिटल क्रिएटर अथवा कन्टेन्ट क्रिएटर पनि भनिन्छ। स्मार्ट विचार ल्याउने पुस्ता पनि हो। डिजिटल रूपमा स्मार्ट विचार ल्याउने पुस्ताको रूपमा पनि यो जेनेरेसन जेड अथवा जेनजीलाई बुझिन्छ। आजका धेरै विश्वमा आजका धेरै ट्रेन्ड र आन्दोलनहरू यही पुस्ताले सुरु गर्दछन् र हाम्रो नेपालमा व्याप्त भ्रष्टाचार, कुशासन, घुसखोरी, कमिसनखोरी बढ्दै गइरहेको क्रममा अहिले नेपालमा जेनेरेसन जेड अथवा जेनजीले आन्दोलन गरेर त्यस्ता भ्रष्टाचारीको जगमा निर्माण भएको सरकारलाई ध्वस्त पारेको छ। त्यसैले यो पुस्ता एउटा परिवर्तनको सम्भावको पुस्ता पनि मानिन्छ। यसपछि अब आउँछ सबैभन्दा नयाँ पुस्ता अथवा जेन अल्फा। जेन अल्फा सन् 2013 देखि 2024 सम्ममा जन्मिएको पुस्तालाई जेन अल्फा भनेर भनिन्छ। यो पुस्ता जन्मिँदै प्रविधिसँग हुर्किन्छ। साना उमेरमै स्मार्टफोन, ट्याब्लेट, युट्युब र अनलाइन पढाइ, अनलाइन क्लासेस प्रयोग गर्ने पुस्ताको रूपमा लिइन्छ। कक्षा कोठामा भन्दा बढी उनीहरू डिजिटल क्लासमा सिकिरहेका हुन्छन्। यसलाई प्रविधिमा जन्मेको पुस्ता पनि भनिन्छ र यो जेन अल्फा अहिले आफ्नो हरेक ज्ञानगुणका कुराहरू डिजिटल रूपमै बढी जसो सिक्ने गर्दछ। यस्तै गरिकन अब को पुस्ता हो जेन बेटा। जेन बेटा यस्तो पुस्तालाई भनिन्छ जुन पुस्ता 2025 देखि 2039 सम्म जन्मिने पुस्तालाई जेन बेटा पुस्ता भनिन्छ। यो पुस्ता स्मार्ट वातावरणमा जन्मिन्छ। यो पुस्ता एआईलाई साथी बनाउँदछ। अब यो पुस्तासँग खेल्ने साथी भनेको एआई हुन्छ। यसको साथी नै एआई हुन्छ। रोबोटिकसँग खेल्छ, रोबोटहरूसँग खेल्छ, यो रोबोटलाई साथी बनाउँछ र डिजिटल हेल्थमा हुर्किन्छ। यसको स्वास्थ्य सम्पूर्ण चिज डिजिटल रूपमा हेरविचार हुन्छ। यो पुस्ताले अझै नयाँ संसार निर्माण गर्नेछ। यो पुस्ताले डिजिटल रूपमा अझ थुप्रै विकास गर्नेछ र अगाडि बढ्नेछ। यसरी पुस्तालाई 5 भागमा विभाजन गरिएको छ, जसमा तपाईहरू सुन्नुभयो। 1 नम्बरमा हाम्रो पुस्ता छ जेन एक्स, 2 नम्बरमा जेन वाई, 3 नम्बरमा जेन जेड अथवा जेन जी पनि भनिन्छ, 4 नम्बरमा जेन अल्फा, 5 नम्बरमा जेन बेटा। यसरी चाहिँ नि 5वटा पुस्ता चाहिँ नि निर्धारण गरिएको छ। यो विशेष गरिकन प्रविधिको विकास जसरी भयो त्यसरी त्यो प्रविधिको विकास सँगसँगै पुस्ताहरू पनि वर्गीकरण गरिएको छ। तपाईँ कुन पुस्तामा पर्नुहुन्छ त? अब तपाईको जन्म वर्ष र पुस्ता कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। हामी यस्तै रोचक विषयमा फेरि भेट्नेछौँ। अहिलेलाई धन्यवाद। हस्त, नमस्ते।